नमस्ते, आज मैले एउटा अप्सनल म्याथको प्रुफ that लिएर आएको छु। यसमा देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा साइनको टर्महरू, साइनको एङ्गुलर टर्महरू रहेको छ भने आरएचएसमा 5/4 प्रुफ गर्न दिएको छ। मैले यहाँ लेख्छु left hand side. Left hand साइडमा हेर्नुहोस् त, यहाँ पाई बाई एट दिएको छ, यहाँ थ्री पाई बाई एट छ, यहाँ फाइभ पाई बाई एट छ भने यहाँ सेभेन पाई बाई एट छ। सबैमा पावर सिक्स छ। यो धेरै पावर भएको क्वेसनलाई एकदम राम्रोसँग सल्भ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुलामा लान सके एकदम राम्रो हुन्छ भने सबभन्दा सुरुमा यो सबै एङ्गललाई कमन बनाऊ। अब हेर्नुहोस् त, यो फाइभ र एटको बिचमा कतिको डिफ्रेन्स छ? थ्रीको डिफ्रेन्स छ भनेपछि पक्कै यो जस्तो बन्छ। सेभेन र एटमा कतिको डिफ्रेन्स छ? वानको डिफ्रेन्स छ भनेपछि यो पक्कै यहाँ पाइको एउटा पाइको फरक छ भनेपछि पक्कै यसको यो टर्म एउटै बन्न जान्छ। सो ट्राई गरौँ, यसलाई यस्तै बनाऊ। फाइभ पाई बाई एटलाई पहिला यो बनाऊ अनि सेभेन पाई बाई एटलाई यो बनाऊ त। सो मैले यताको सेम लेखेँ, sine power six pi by eight plus sine power six three pi by eight plus sine power six। यसलाई म के गर्छु भनेदेखि पाइबाट मैले यसलाई हेर्नु, फाइभ र एटमा कति ग्याप छ? थ्रीको, त्यसले मैले थ्री पाई बाई एट लेख्छु। कसरी भन्दाखेरि ल हेर्नुहोस् है, eight into pi eight pi, eight pi minus three pi five pi हुन्छ नि त, ताकि वान एट्टी माइनस थिटा गर्दा यो सानो, यो ठुलो एङ्गल सानोमा चेन्ज होस् भनेर मैले यस्तो गरेको। प्लस साइन पावर सिक्स, अब एट र सेभेनमा वानको फरक छ भनेपछि मैले यो बनाउँछु। अब पाई माइनस पाई बाई एट, कसरी भन्दा eight into pi eight pi, eight pi minus pi seven pi by eight भयो। अब sine power six pi by eight plus sine power six three pi by eight plus, यहाँ हेर्नुहोस् त यो के भयो, sine 180 minus theta भनेपछि के भयो त? साइन वान एट्टी माइनस थिटामा पोजिटिभ हुन्छ। हेर्नुहोस् त, वान एट्टी भनेपछि साइन नै आउँछ, सेकेन्ड क्वाड्रेन्टमा साइन नै पर्यो, र वान एट्टी माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा के भयो त? साइन पोजिटिभ हुन्छ, त्यही भएर के भयो त? प्लस साइन थिटा हुन्छ। साइन वान एट्टी माइनस थिटा के हुन्छ त? साइन थिटा हुन्छ है, किनकि sine one eighty minus theta के हुन्छ त? साइन वान एट्टी माइनस थिटा के हुन्छ? यसको एन्सर साइन थिटा हुन्छ। ल अब यता पनि के भयो त? हेर्नु, साइन वान एट्टी माइनस theta के हुन्छ? साइन थिटा हुन्छ है, पावरमा सिक्स। ल अब हेर्नुहोस् त, सेम देखियो, sine power six theta, sine power six theta, two sine power six theta भयो। यो जोड्न मिल्छ टू भयो, यो पनि जोड्न मिल्छ दुईवटा भयो। हेर्नुहोस् त, साइन पावर सिक्स छुटेको रहेछ यहाँ। Sine power six five eight, sine power six five eight, two sine power six five eight, दुईटैमा टू टू आउँछ, मैले कमन लिन्छु। साइन पावर सिक्स पाई बाई एट पनि दुईवटा आउँछ, plus sine power three pi by eight पनि दुईवटा आउँछ, sine power six three pi by eight पनि दुईवटा आउँछ होइन। अब फेरि यो दुईवटामा कतिको फरक छ भन्दाखेरि यहाँ कतिको फरक छ? फाइभको फरक छ। तर यदि मैले यसलाई नाइन्टीमा चेन्ज गर्ने हो भने हेर्नुहोस् है, sine power six pi by eight plus मैले यसलाई पाई बाई एट बनाउनु मन लाग्यो, ल साइन पावर सिक्स। ल हेर्नुहोस्, मलाई के चाहिएछ भन्दाखेरि मलाई फेरि पाई बाई एटै बनाउनु मन लाग्यो। मलाई के बनाउनु मन लाग्यो? पाई बाई एट नै बनाउनु मन लाग्यो भने, मलाई पाई बाई एट नै बनाउनु मन लाग्यो भने मलाई केबाट घटाउनुपर्छ? यसलाई फोर पाईदेखि घटाउनुपर्छ होइन। चारबाट एक घटायो भने तिन आउँछ नि त। किन यस्तो गरेको? मलाई पाई बाई एट चाहिएको छ ल। अनि तल त एटै हुनुपर्छ, फेरि एलसिएम सेम नभइकन घटाउन पाइँदैन। ल यो भनेको के हो त? यो भनेको पाई बाई टू होइन र? सो पाई बाई टूबाट पाई बाई एट घटायो भने के आउँदो रहेछ? थ्री पाई बाई एट आउँदो रहेछ। अनि मैले पाई बाई टू ल्याउनुको कारण के हो त भन्दा नाइन्टीमा ल्याउनुको कारण के हो? यहाँ र यहाँ सेम देखि हेर्नुहोस् त, एङ्गल सेम भयो नि त, सल्भ गर्न सजिलो हुन्छ। अब ल equals to two sine power six pi by eight plus, अब साइन हेर्नुहोस् यहाँ पावर सिक्स छ होइन, यो पावर सिक्सलाई मैले होल पावरमा राखे भए के हुन्छ यो? साइन पाई बाई टू भनेको ninety, sine ninety minus theta के हुन्छ? कस थिटा हुन्छ होइन, बाहिर पावरमा सिक्स छ। ल अब हेर्नुहोस् टू, बाहिर टू छ किनकि यो दुईवटा दुईवटा आएको थियो, मैले बाहिर टू कमन लिएको हो। अब यो ए क्युब प्लस बी क्युब जस्तै बनाउन पाइन्छ। ए क्युब प्लस बी क्युबमा बनायो भने कस्तोमा जान्छ हेर्नुहोस् त। ल sine square pi by eight, ल ए क्युब प्लस यो बी क्युब जस्तो भयो हेर्नुहोस् त। ए टू थ्री जा सिक्स, टू थ्री जा सिक्स, यो ए क्युब प्लस बी क्युब जस्तो भयो। अब A cube plus B cube formula के हो भन्दाखेरि, फर्मुला के हो? ए एको ठाउँमा यो छ नि त, ए Plus b whole cube हैन माइनस 3 a, हेर्नुस् a plus b whole cube minus 3ab ब्राकेटमा फेरि a plus b हुन्छ हैन। ल अब ल हेर्नुस् त, अब के हुने भयो भन्दाखेरि अब के हुने भयो त a square cos sin square theta plus cos square theta के हुन्छ, sin square theta plus cos square theta के हुन्छ 1। अनि यहाँ पनि sin square theta plus cos square theta के हुन्छ 1। अब यो के हुने भयो त बाहिर 2 छ, यो 1 भयो, 1 को क्युब, यो 1 को क्युब 1 नै हुन्छ, minus 3 sin square pi by 8 cos square pi by 8 dot, अब हेर्नुहोस् यो पनि 1 भयो डट 1। ल यहाँसम्म आयो हैन हाम्रो। अब के गर्छु मैले, यसलाई हल्का मेटिदिन्छु यहाँ, यो मेटेर मैले सल्भ गरेर देखाउँछु फेरि। ल अब हेर्नुहोस् त के हुन्छ, मैले साइडमा गरिदिन्छु यो सल्भ। ल यसपछि अब फेरि यताबाट यहाँबाट गरौँ। अब हेर्नुहोस् यहाँ 2 आएको छ हैन, 2 आएको छ, 1 माइनस यो साइन, यदि स्क्वायर देख्नुहुन्छ भने यसोहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ, 2 साइन थिटा कस थिटामा लान सक्ने हो भने, 2 साइन थिटा कस थिटामा लान सक्ने हो भने यसलाई यो केमा चेन्ज गर्न मिल्छ, साइन 2 थिटा, ताकि यो 180 बाई 8 गर्दाखेरि हामीले जानेको एङ्गल 0, 30, 60, 45 या 90 यिनीहरू बिचमा आउन सक्यो भने बेस्ट हुन्छ। त्यसलाई हामीले के गर्छौँ, यहाँ हामीले 2 साइन थिटा कस थिटामा लाने प्रयास गर्छौँ। अब 2 ल्याउनको लागि, 2 साइन थिटा कस थिटा ल्याउनको लागि हामीले के थप्नुपर्छ 4, ताकि 2 साइन थिटा कस थिटाको होल स्क्वायर लेख्न पाइयोस्। ल अब हामीसँग बाहिर के छ 2 छ, मैले के गरेँ 3 अपन 4 इन्टु 4 गरेँ, sine square pi by 8 cos square pi by 8। ल मैले किन 4 ल्याएको भन्दाखेरि ताकि यो केमा जाओस्, ठ्याक्क 2 साइन थिटा कस थिटामा जाओस् र जान्छ पनि, 2 साइन थिटा कस थिटामा गयो। हेर्नुहोस् त किन मैले यस्तो होल स्क्वायर गरेँ, गएन र, 2 को स्क्वायर 4, साइन पाई बाई 8 को स्क्वायर यहाँ छ, कस पाई बाई 8 को स्क्वायर यहाँ छ हैन। ल अब के हुन्छ हेरौँ है त। यसपछि equals to 2 1 minus 3 by 4, 2 sine theta cos theta formula के हो, साइन 2 थिटा हो नि त हैन र, 2 sine theta cos theta sine 2 theta, बाहिर त स्क्वायर छ। ल equals to 2 1 minus 3 by 4, अब कति भयो त, ल 180 अपन 4 कति हुन्छ, 180 अपन 4 कति हुने त साइन 45, अनि बाहिर त स्क्वायर छ फेरि, equals to 2 1 minus 3 by 4 dot sine 45 कति हुन्छ 1 बाई रुट 2 को स्क्वायर हैन। अब कति हुने भयो त equals to 2 1 minus 3 by 4 dot 1 by 4, 1 को स्क्वायर 1, रुट 2 को स्क्वायर सरी 1 बाई को स्क्वायर 1, रुट 2 को स्क्वायर 2 भयो हैन। ल अब कति हुने भयो त हेरौँ त, यसपछि हुने भयो इक्वल्स टु 2, अब हेर्नुहोस् 1 माइनस 3 1 छ 3, 3 बाई 8 आयो हैन, इक्वल्स टु 2 8 1 छ 8, 8 माइनस 3, 8 1 छ 8, 8 माइनस 3 5 बाई 8 भयो। हामीलाई प्रुभ गर्नु छ 5 बाई 4। अब मैले यसलाई काटेँ हैन, 4 कति भयो त 5 by 4, LHS equals to RHS, हामीले यसरी प्रुभ गर्न सकियो। सो यही थियो हाम्रो प्रुभ that. यसलाई सर एकचोटि फेरि सुरुबाट एकचोटि सर रिभाइज गर्नु होला र गरिसकेपछि यो प्रुभ एक फेर आफै ट्राई गरेपछि हामीलाई यो प्रुभ मजाले सल्भ गर्न सकिन्छ। यो मोडल क्वेसनमा आएको क्वेसन थियो, त्यस कारणले गर्दा मैले यो सल्भ गरेँ। एक फेर तपाईँ पनि आफै घरमा प्र्याक्टिस गर्नुहोस्, गाह्रो हुँदैन। आजलाई यति गरौँ र भोलि फेरि यस्तै कुनै प्रुभ that जुन गाह्रो छ यस्तो खाले प्रुभ that मैले भेटेँ भने म फेरि फर्दर सल्भ गर्नेछु। र तपाईँलाई पनि कुनै क्वेसन गाह्रो लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यो क्वेसन चुज गरेर तपाईँको लागि सल्भ गरिदिनेछु। आजको लागि यति मात्र, धन्यवाद।